रच्ने एउटा सुनौलो अवसरको हामी केन्द्रबिन्दुमा आइसकेका छौँ। यसैबीचमा एउटा मुक्तक कविता वाचन गर्नका निम्ति म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसपछि आजको औपचारिक कार्यक्रमलाई हामीले बिट मार्नेछौँ। त्यसपछि साङ्गीतिक कार्यक्रमले तपाईँको यो इलामले हामी सुन्दर ढङ्गले हामी आज यो प्रस्तुतिहरू हामी प्रस्तुत गर्ने कुरा यहाँ अवगत गराउँदै आफ्नो मुक्तक वाचन गर्नका निम्ति म ज्ञानु इम्बुङज्यूलाई म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। बासी बासी के बासी, छोरी चेलीले साटेको चार ग्रामको मासुको बासी, बासी बासी के बासी, बाउ बाजेको प्रखण्डमा ढालेको राँगा भैँसीको मासुको बासी, बासी बासी के बासी, बाउ बाजे किपोट बासी र मूल बासी, बासी बासी के बासी, छोरा नाति नाना भाती जनजाति खालि अर्काको झोले मात्रै भइदिनाले भयो आफ्नै भुइँमा शरणार्थी र सुकुम्बासी। यो पार्टीहरूले नेपाली जनतालाई भुत्रो खुवायो। एकात्मक केन्द्रीकृत राजनीतिक सत्ताले यो देशमा 250 वर्षमा भुत्रो खुवायो, नदी नाला हिमाल बेचेर खायो, अन्तिममा सबै मान्छे नै बेच्न थाले। त्यसले गर्दा आज स्वतन्त्रको माहौल बढेको छ। हाम्रो क्यान्डिडेट उम्मेद्वार स्वतन्त्र जुन डेकेन्द्र सिंह थेगिम हुनुहुन्छ, उहाँ हाम्रो साझा सबै घटकहरूको 42 घटकको साझा क्यान्डिडेट हुनुहुन्छ। उहाँको विजय नै हामी सबैको विजय हुनेछ र यो मूल ढोका पूर्वी इलामबाट खुल्नेछ भन्ने भनाइराख्दै म यहाँ के भन्न चाहन्छु भने अब भुत्रो नखानुलाई म अनुरोध गर्दछु। हँसियामा रेती लाउँदा के आवाज आउँछ भने के खाउँ के खाउँ भन्छ अरे, अनि भुत्रो खा भन्ने चाहिँ के भन्छ अरे, आगोको भुप्रोमा हँसिया लगाएपछि के भन्छ, भुत्रो खा भुत्रो खा भन्छ। हो त्यस्तै भुत्रो खुवायो। यो देशको पार्टीका नेताहरूले द्वै चरित्र अपनाए। द्वै चरित्र कस्तो भने अहिलेको पालाको होइन, पहिले हाम्रो पालामा धामी झाँक्री हुन्थ्यो, डाक्टर वैद्यहरू थिएन। त्यति बेला त्यो धामीले कसरी छोक्याउँथ्यो जनतालाई, त्यसरी आजको नेता पार्टीको नेताले छोक्याएको छ। अनि एउटा गाउँमा बिरामी भएछ, अनि त्यो बिरामीलाई त्यो जान्ने धामी खोजेर ल्याएछ, अनि ढेङ्ग्रो ठटाएछ, तीन तमास देखाएछ। अन्तमा जोख्ने हेर्ने क्रममा हाम्रो बिरामी मर्छ कि बाँच्छ भन्दा यसरी हात मात्रै हलाएछ, बोलेन। अन्तमा त्यो बिरामी जाति भएछ, अनि यसो गरेको बाँच्दो रहेछ भन्यो। नभन्ने फेरि अर्को गाउँमा अर्को बिरामी भएछ, त्यही धामी लगेर ढ्याङ्ग्रो ठटायो, तीन तमास देखायो। अन्तमा जोख्ना हेर्ने क्रममा फेरि हाम्रो बिरामी मर्छ कि बाँच्छ भन्दा के भन्यो, फेरि उनले यसरी छोक्याएछ। अनि त्यति बेला फेरि त्यो बिरामी मरेछ। बिरामी मरेपछि सबै त्यो झाँक्रीको घरमा घर हेर्नु गएछ। अनि फेरि त्यो झाँक्री चाहिँ घरको बरान्डामा निस्केर के भनेछ भने के को नारा जुलुस, के को नारा जुलुस भन्नु होइन, झाँक्री बा अस्ति पल्लो गाउँमा तपाईँले यसो गर्नुभयो, त्यहाँको बिरामी बाँच्यो, यताको यसो गर्नुभयो मऱ्यो भन्दाखेरि उसले के भन्यो भने लाटा मूर्खहरू, त्यहाँ मैले यसो भनेको त त्यो बिरामी केही हुँदैन भनेको, यहाँ चाहिँ यो गाउँमा मैले यसो भनेको यो बिरामी थाम्दैन मर्छ है भनेको हो। त्यसरी छोक्याइरहे, हामीलाई पुत्र खुवाइरहे। त्यसैले म अन्तमा यो बुद्ध जन्मेको देश, यो भूमि माङ्सेबुङमा महागुरु फाल्गुनन्द जन्मेको देश, वर्तमान गुरु जन्मेको देश, यहाँ होनहार कम्युनिस्ट नेता रत्नकुमार बन्दावा जन्मेको देश भूमिमा शान्तिको कविता सुनाउनै पर्छ। अन्तमा शान्ति भन्दा भन्दा क्रान्ति गर्न कहिल्यै कहिल्यै नपरोस्। सुन्दर कलमले देशको इतिहास लेख्छौँ भन्दा भन्दै बन्दुकको नालले फेरि लेख्नु नपरोस्। यदि बन्दुकको नाल फेरि उठिसकेपछि देश खोक्राउने र जनता झोक्राउने ध्वाँसे र बसेहरू नदी नाला हिमाल बेची खाइसकेर सात प्रदेशको नाममा कालो सुन फल्ने उर्वरा भूमिलाई मरुभूमि बनाएर भारतको बर्डर बर्डरमा राजधानी सारेर फेरि एमसिसीको नाममा यो देशलाई नै रणभूमि बनाउनु खोज्ने लेन्डुकेहरू होसियार तथा साथ खल्ती खास नपरे बन्दुक रेख्न नपरोस् भन्दै मेरो भनाइ र मुक्त बिट मार्दै बिदा लिन्छु। धन्यवाद। जय लिम्बू, जय किराँत, जय सङ्घीय, जय पहिचान, जय स्वतन्त्र।
धन्यवाद। आदरणीय जनसमुदायहरू, हामी कार्यक्रमको औपचारिक कार्यक्रमकोलाई बिट मार्ने तर्खरमा जुटिरहेका छौँ।
हामी आजको यो कार्यक्रममा थुप्रै हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने र हाम्रो कार्यक्रमलाई एकबद्धता जनाउनुहुने किराँत स्वायत्तता जनअभियान केन्द्रीय संयोजन समिति काठमाडौँले पनि हामीलाई विज्ञप्ति जारी गरी हामीलाई समर्थन गरेको छ। यो कुरा पनि तपाईँहरू बिचमा म जानकारी गराउन चाहन्छु। र यसपछिको एन्टरटेनमेन्ट प्रोग्रामलाई सङ्गीतमय प्रोग्रामको बिचमा उहाँले लानुहुनेछ सिर्जना मिङ लेखुज्यूले। र त्यसपछि त्योभन्दा अगाडि हामी यो कार्यक्रम औपचारिक कार्यक्रम हामीले बिट मार्ने अनुमति चाहन्छौँ, जसले न्याय र मुक्तिका निम्ति र स्वतन्त्रताका निम्ति थुप्रै बलिदानहरू देशमा भएका छन्। हाम्रा थुप्रै हाम्रो दाजुभाइहरू विदेशको गल्लीको 50 डिग्रीभन्दा माथिको तापमा गएर आफ्नो जीवन व्यतीत गरिरहेको यो विषम सङ्घर्षको बिचमा हामी सुनौलो अक्षरले इतिहास लेख्ने एउटा ऐतिहासिक मोडमा उभिएका छौँ। महान सम्भावना र महान चुनौतीको यो विषम सङ्घर्षको यो तपाईँको लडाइँको बिचमा दौरानमा हामी इलामको सुन्दर नगरी इलामको चोकबाट हामी उद्घोष गरिरहेका छौँ। न्याय र मुक्तिका निम्ति र स्वतन्त्रताका निम्ति जसले यो देशलाई, जसले भ्रष्टाचारीहरू यो देशलाई कङ्गाल बनाएका छन्, आफू किर्ना मोटाएका यी दलालहरूका विरुद्धमा हाम्रो सङ्घर्ष निरन्तर जारी छ। हामी निरन्तर अन्तिम रगत रहन्जेलसम्म जसले आफ्नो मुक्ति र स्वतन्त्रताका निम्ति हामी जहिले पनि आफ्नो माटोको सुगन्धका निम्ति माटोको कसम खाएर भन्न चाहन्छौँ, मुङ्गुमलाई शिरमा राखेर भन्न चाहन्छौँ, मुकुमुङलाई साँची राखेर भन्न चाहन्छौँ, माईलाई छोएर भन्न चाहन्छौँ, जसले न्यायका निम्ति फेरि पनि यो देशमा थुप्रै बलिदान गर्न परे पनि थुप्रै जीवनलाई आहुति दिन पनि तयार छौँ। हामी हाम्रो दशामा चिसो पानी होइन, तारको रातो रगतहरू उम्रिरहेको छ, जसले न्यायका निम्ति हामी शङ्ख घोष गरिरहेका छौँ। यो उद्घोषका साथ हामी पक्कै पनि अब आउने 15 गते हामी विजयको सङ्घारमा उभिरहेको सङ्गीन अवस्थाको बिचबाट हामी गुज्रिरहेको यो सुनौलो अवसरको बिचमा हामी अगाडि बढिरहेको यो अवस्थामा आजको यो ऐतिहासिक विशाल जनसभा, जसले इलामको इतिहासको जगमा इतिहास लेख्ने यो विशाल जनसभा हामी विसर्जन गर्ने, औपचारिक कार्यक्रम विसर्जन गर्ने दौरान हामी अगाडि बढिरहेका छौँ। यो कार्यक्रमलाई विसर्जन गर्नका निम्ति म इलाम चुनाव परिचालन समितिका संयोजक सँगै यो कार्यक्रमलाई यहाँसम्म ल्याउनका निम्ति अतुलनीय योगदान पुर्याउनु हुने, जसले थुप्रै सामाजिक कार्यमा आफ्नो जीवनलाई व्यतीत गर्नुहुने म कृष्ण राईलाई म यहाँ अनुरोध गर्दै म अन्तमा तपाईँहरू बिचमा अब त यो गाउँको माटै बसाइ सर्छ होला, सहर बसे मान्छे सबै बाटै बसाइ सर्छ होला, पसिना र पाखुरी सब मुङ्लामतिरै बिक्री भए, खेती गर्ने मान्छे खोज्दै खोज्दै बाटै बसाइ सर्छ होला। ओछ्यानबाट बुढी आमा खोइ छोरो भनिराख्छिन्, ओछ्यानबाट बुढी आमा खोइ छोरो भनिराख्छिन्, छोरो खोज्दै खोज्दै खाटै बसाइ सर्छ होला, छोरो खोज्दै खोज्दै खाटै बसाइ सर्छ होला। मान्छे मऱ्यो भने यहाँ मलामी जाने छैन कोही, मान्छे मऱ्यो भने यहाँ मलामी जाने छैन कोही, अब त लास खोज्दै खोज्दै घाट र चियानै बसाइ सर्छ होला, लास खोज्दै खोज्दै घाट र चियानै बसाइ सर्छ होला। नमस्कार, सेवा। यति भन्दै म तपाईँहरू बिचबाट आजको यो औपचारिक कार्यक्रमबाट बिदा हुन चाहन्छु। जो आवाज विहीनहरू छन् तिनी आवाज विहीनहरूको आवाज, उत्साह रहेको आवाजलाई पनि म यिनी ओझेल पर्न चाहन्छु र सँगै यो कार्यक्रमलाई विसर्जन गर्नका निम्ति म कृष्ण राईज्यूलाई यो पोडियममा अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार, सेवा सेवारो, नमस्ते।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। इतिहास हाम्रो आफ्नै छ, विरासत आफ्नै छ। इतिहास हाम्रो आफ्नै छ, विरासत आफ्नै छ। सबैले सक्ने हामीले नसक्ने के काम छ? अझै नि उठ्न नसके कमजोरी हाम्रै छ, कमजोरी हाम्रै छ।
अब तपाईँ नबस्ने
यस कार्यक्रमका प्रमुख अतिथि एवं
सकेर आउनु फेरि त्यसो।
धरान उपमहानगरपालिकाका मेयर सम्पिता श्री हर्क साम्पाङज्यू, त्यस्तै गरेर हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकार गरेर पाल्नुभएका विशेष अतिथि एवं आजका प्रमुख वक्ता महानुभावहरू, विभिन्न राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधि, देशवासी रहनुभएका अतिथि महानुभावहरू, विभिन्न सामाजिक सङ्घ संस्था घटकका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यस मुक्तिकामी आन्दोलनको यो उपनिर्वाचन इलाम क्षेत्र नम्बर 2 का आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनी बाबुआमा, सम्पूर्ण महानुभावहरू, त्यस्तै गरेर यो महाबेलामा उपस्थित हुनुभएका आदरणीय न्यायप्रेमी सम्पूर्ण जनसमुदाय, सुरक्षाकर्मी, सञ्चारकर्मी, कलाकार मित्रहरू अनि सम्पूर्ण महानुभावहरूमा यहाँहरूले
सम्पूर्ण साथीहरूलाई अब सामूहिक नृत्य जारी नै छ, रहनेछ हाम्रो त्यस कारणले गर्दाखेरि सम्पूर्ण साथीहरू बसिदिनु होला।
टक्राउन चाहन्छु। उपस्थित महानुभावहरू, यस बेला सनसनी रूपमा इलाम क्षेत्रमा 2 को उपनिर्वाचनको सन्दर्भमा हामी इलामले जनताको मात्र चासोको विषय रहेको छैन। वास्तवमा यतिखेर नेपाल राज्यभर मात्र होइन, विश्वको हरेक कुना काप्चाबाट यतिखेर चासोको विषय बनेको छ। र यस सन्दर्भमा इलामको चहलपहल कसरी बढिरहेको छ यो हामीले पनि अनुभव गरिरहेका छौँ। इलामको हरेक कुना काप्चा घर दैलोमा हामीले सयौँ संस्थाहरूमा काम गरेर हामीले नघुमेको होइन, नपुगेको होइन, जनभावना नबुझेको होइन, तर यस बेला अलिक पृथक ढङ्गले हामी बुझिरहेका छौँ, हाम्रा जनभावनाहरू लहरहरू बुझिरहेका छौँ, अनुभव गरिरहेका छौँ। वास्तवमा यसो भइरहँदाखेरि आदरणीय सम्पूर्ण महानुभावहरूले वास्तवमा समावेशी ढङ्गले सम्पूर्ण महानुभावहरूले इलामको यो उपनिर्वाचनलाई साथ सहयोग गर्नको लागि विभिन्न ठाउँबाट आएर चाहिँ समावेशी ढङ्गले सम्बोधन गर्दै हामीलाई साथ र समर्थन गर्नुभएको छ। यसको लागि म सिङ्गो इलामको तर्फबाट, हाम्रो उपनिर्वाचन क्षेत्रको तर्फबाट म सम्मान व्यक्त गर्न चाहन्छु, म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र उपस्थित महानुभावहरू, म धेरै भन्नुभन्दा पनि वास्तवमा यहाँ म सभा विसर्जन गर्नको लागि उभिएको छु र वास्तवमा यो सभा विसर्जन पश्चात पनि विभिन्न साङ्गीतिक कार्यक्रमहरू छ। वास्तवमा हामी माझ करिब राष्ट्रिय कलाकारहरू 12-13 जना हामी माझमा हुनुहुन्छ। उहाँहरूको प्रस्तुतिहरू वास्तवमा इलाम जिल्लाभरि हामी श्रवण गर्दै आइरहेका छौँ। आज यो सदरमुकाममा पनि पस्कने जमर्को गरिरहेका छौँ। र वास्तवमा यतिखेर आदरणीय अघि नै भनिसक्नुभयो सबैले, म धेरै फुलबुट्टा लाउन चाहन्न। आदरणीय दाइ डेकेन्द्र सिंह थेगिमज्यूलाई एउटा साझा स्वतन्त्र हामीले चाहिँ उम्मेदवारको रूपमा हामी माझमा आउनुभएको छ। वास्तवमा यो हाम्रो रहर होइन, यो कराइकरको माझबाट आज हामीले उहाँलाई हामी माझमा ल्याउन बाध्य भएका छौँ।
अहिले इलामवासी तमाम
वास्तवमा हामीले यो वर्षौँ वर्ष प्रजातन्त्र पुनर्बहाली पश्चात पनि हामीले विभिन्न दलहरूलाई साथ र समर्थन गर्दै आयो, धेरैलाई विजय गऱ्यौँ। समावेशीको रूपमा हामीलाई धेरै नेता दलहरूलाई हामीले जितायौँ। हामीले अपेक्षा गऱ्यौँ यो भूमिको, यो हामी आम नेपाली इलामे जनताहरूको भावनालाई सम्बोधन गर्नुहुन्छ, आम नागरिकहरूको अधिकारलाई सिर्जित गर्नुहुन्छ भनेर हामीले धेरै अपेक्षा गऱ्यौँ। तर वास्तवमा त्यो अपेक्षालाई वास्तवमा कुल्चिएर वास्तवमा यो शिरमा ढाडमा टेकेर शिरमा हान्दै आज के किन भन्दाखेरि हामी आफ्नो अस्तित्वको निम्ति उभिएका हौँ, हामी आफ्नो अस्तित्वको रक्षाको लागि यहाँ उभिएका हौँ। वास्तवमा यो एउटा बाध्यता हो, यो कुनै रहर होइन। वास्तवमा यतिखेर हामी अस्तित्व सम्मान र मुक्तिको लडाइँ लडिरहेका छौँ। हामीले धेरै लडाइँहरू लड्यौँ, तर यस बेला हामीले फेरि पनि लड्नुपर्ने बाध्यता यी विभिन्न राजनीतिक दलहरूले हामीलाई गरेको छ।
अहिले मेयर हर्क साम्पाङज्यूसँग चाहिँ विशेष गरेर इलामका क्षेत्र नम्बर 2 का वासीहरूको फोटो खिच्ने, सेल्फी लिने एकदमै तपाईँले देखिरहनु भएको छ।
यो इलामी भूमिमा, यो पूर्वको इलामी भूमिबाट हामी एउटा इतिहास रच्दैछौँ। यो ऐतिहासिक आदरणीय समुदायहरूमा, यहाँ दाजुभाइ दिदीबहिनीहरूमा हामी विनम्रतापूर्वक आग्रह गरिरहेका छौँ, हाम्रा साझा स्वतन्त्र उम्मेदवारलाई हामी भाग्य पुगेको मुढा चिन्हमा अब अत्याधिक बहुमतले छाप हानेर चाहिँ चुनाव चिन्हमा विजय गराउनको लागि पनि हार्दिक आग्रह पनि गराउन चाहन्छु। र यति भन्दै म सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रमुख अतिथिज्यू, त्यसै गरेर विशेष अतिथि महानुभावहरू, वक्ता महानुभावहरू, त्यस्तै गरेर हाम्रा अन्य महानुभावहरूलाई पनि म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। विभिन्न कुरा कन्दराबाट न्यायको लागि यहाँहरू खोज्नुभएको छ। म यो यस बेला हामीलाई वास्तवमा प्रकृतिले पनि चुनौती दिइरहेको छ। यो चुनौती मात्र नभएर वास्तवमा यो एउटा हामीले शुभ सङ्केतको रूपमा हामीले सङ्केतको रूपमा लिएका छौँ। वास्तवमा यतिखेर यो हाम्रा किराँतीहरूको, हामी भूमिपुत्रहरूको, हामी नेपालीहरूको एउटा उखान छ, वास्तवमा कुनै पनि शुभ कार्य हुने बेलामा पानीले स्वागत गर्नेछ। यो पानीको स्वागतले हामीलाई स्वागत गरिरहेको छ भन्ने कुरा म एउटा स्वतन्त्र व्यक्ति किन म उठिरहेको छु? वास्तवमा मलाई राम्रो विवेक छ। यहाँका धेरै समुदायले, यहाँका धेरै बुढो मानवहरूले कृष्णलाई किन यो गरिरहेको छ? वास्तवमा तपाईँ एउटा सामाजिक सांस्कृतिक प्रेमी मान्छे हो, तर तपाईँले कति बुझेर यहाँ गरिरहेको छ भनेर सोधी पनि राख्नुभएको छ। वास्तवमा मैले राम्ररी बुझेर नै यो उठिरहेको छ। वास्तवमा यो उमेरसम्म, वास्तवमा इलाम बसेको 26 वर्षको उमेरसम्म, समयावधिसम्म वास्तवमा मैले कुनै पनि पार्टीको झन्डा बोकेर, कुनै पनि भातृ संस्था बनेर अहिले चाहिँ यहाँनिर चाहिँ कहिले पनि चाहिँ अहिलेसम्म राजनीतिक पार्टीमा भएर चाहिँ कहिले पनि तर आज एउटा स्वतन्त्र एउटा आफ्नो हक अधिकार स्थापित गर्नको लागि, आफ्नो अस्तित्व रक्षाको लागि म यहाँ उभिएको म विनम्रतापूर्वक यहाँलाई निवेदन गर्न चाहन्छु। र यति कुरा राख्दै म सम्पूर्ण महानुभावहरू टाढा टाढाबाट आउनुभएको छ, यहाँलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हाम्रो कार्यक्रमहरू यहाँबाट क्रमशः हाम्रा आइआस्था आमसभाहरू वास्तवमा 5 गते हाम्रो जयमल नगरपालिकामा रहेको छ, त्यसै गरेर 7 गते नेताको सदरमुकाम बङ्गैबारीमा छ। त्यस्तै गरेर 8 गते फाप्रोखुम गाउँपालिकामा रहेको छ। 10 गते चाहिँ हाम्रो विशाल आमसभा माई नगरपालिकामा र 12 गते हाम्रो चुराचुलीमा रहेको छ। यी सम्पूर्ण कार्यक्रमहरूमा आम इलामे नागरिकहरू चुनाव चाहिँ चुनावी आमसभामा भेला हुनको लागि र सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सम्पूर्णलाई यो डेकेन्द्र सिंह थेगिमज्यूलाई अत्याधिक बहुमतले विजय गराउनको लागि म यो छोटो समयमा यहाँ सनसनी ढङ्गले अगाडि बढ्नको लागि यो हाम्रा उहाँको मुद्दाहरूलाई बुझाइदिनको लागि म हार्दिक आग्रह गर्दै सम्पूर्णलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण यो औपचारिक कार्यक्रमलाई यही सम्पन्न भएको घोष गर्न चाहन्छु। हवस् त, नमस्कार। योभन्दा पछि पनि साङ्गीतिक कार्यक्रम रहेको छ, कृपया यहाँहरू धैर्यपूर्वक रहिदिनको लागि आग्रह पनि गर्न चाहन्छु। हवस् त, धन्यवाद। भोट केमा, भोट केमा, मुढामा, भोट केमा। साझा स्वतन्त्र उम्मेदवार डेकेन्द्र सिंह थेगिमलाई विजय गरौँ। सम्पूर्ण एक हो। लागि युवा मित्रहरूले उहाँलाई सङ्गठित गरिदिनको लागि पनि म हार्दिक निवेदन गर्न चाहन्छु र सम्पूर्ण अतिथि महानुभावहरू यहाँहरू सङ्गठित रूपमा रहिदिनको लागि र टाढो टाढो यदि जाँदै हुनुहुन्छ भने म फेरि पनि शुभयात्रा भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद उहाँलाई र सबैजनालाई नमस्ते। सेवा सेवा इलाम। अहिलेसम्म यहाँहरूले मजाको भाषण सुन्नुभयो, एकदम काम लाग्ने भाषण सुन्नुभयो होइन, धेरै ज्ञानवर्धक कुराहरू सुन्नुभयो, सिक्नुभयो होला जस्तो लाग्छ। र औपचारिक कार्यक्रमभित्र हामी प्रवेश गरिसकेका छौँ, हामी अनौपचारिक कार्यक्रमभित्र प्रवेश गरिसकेका छौँ। त्यस कारणले गर्दा अब चाहिँ तपाईँहरूले नाच्नुपर्छ, गाउनुपर्छ, रमाइलो गर्नुपर्छ है त। हस्, हुन्छ। पानीले चाहिँ मजाले स्वागत गरिरहेको छ होइन। यो पानी पर्नु भनेको चाहिँ एकदम शुभ सङ्केत हो, किन भन्दाखेरि अघि गर्मी भइरहेको थियो, धेरै मान्छेहरू चाप भइरहेको थियो नि त, त्यही भएर मजाले एकछिन पानी परेर अब चाहिँ पानी रहिसक्यो, अब चाहिँ रमाइलो गर्नुपर्छ है त। अब अलिकति समय पनि राति राति पर्न आँटिसक्यो, त्यस कारणले गर्दाखेरि म चाहिँ अब साङ्गीतिक कार्यक्रमलाई ढिला नगरिकन प्रस्तुत गर्न चाहन्छु है। अनि हामी माझमा चाहिँ हाम्रो डेकेन्द्र सिंह थेगिमज्यूको सुपुत्र एकदमै सन्तान छौँ, त्यस कारणले गर्दा गायक गायिकालाई कलाकारलाई चुन्ने जिम्मा पनि तपाईँले दिए, त्यस कारणले गर्दा तपाईँहरूको स्वतन्त्र भोटको कारणले गर्दा सुनिता थेगिमलाई नै म पहिलो प्रस्तुतिको रूपमा म बोलाउन चाहन्छु। स्टेजमा आइसक्नु भएको छ, प्रस्तुतिको लागि म उहाँलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। उहाँ चाहिँ इलामकै छोरी, अब पछि इलामकै बुहारी चाहिँ तपाईँहरूले नै बनाउनु होला। अहिले चाहिँ म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। सबैजनाले प्लिज तालीको साथमा उहाँलाई हौसला बढाइदिनु होला है त।
हेलो, हामी सम्पूर्ण इलामवासी, हाम्रो भविष्य हाम्रै हातमा छ है। त्यसैले गर्दा हाम्रो इलामको विकासको लागि, दिगो विकासको लागि र हामी सम्पूर्ण इलामवासीको उन्नति प्रगतिको लागि हामी सबैले यो मुडा चिन्हमा भोट लगाउनु पर्ने हुन्छ है, हुन्छ। ओके, गीत सुन्न तयार हुनुहुन्छ? ओके, म हाम्रो प्राविधिक मित्रलाई अगाडि आएर यो ट्र्याक लिइदिनको लागि म अनुरोध गर्छु। प्राविधिक मित्र प्लिज आइदिनु होला, चाँडै आइदिनु होला। ओके, त्यति बेला हामी अलिकति नारा लगाउँ। प्राविधिक मित्र प्लिज चाँडै आइदिनु होला। ओके, भोट केमा, भोट केमा? प्राविधिक मित्र हराउनु भएको छ है। प्राविधिक मित्र प्लिज आइदिनु होला। प्राविधिक मित्र खोइ त हाम्रो भलिन्टियर भाइहरू, प्राविधिक मित्र
पानीले गर्दाखेरि प्राविधिक मित्र चाहिँ पनि गडबड गर्दै हुन्छ क्या हो, प्लिज अगाडि आइदिनु होला, किन भन्दाखेरि र भोट केमा लगाउनुहुन्छ यसपालि? अब मुढा बस्न पनि मिल्ने है, बच्चादेखि बुढासम्म। म मिलाएर भन्न खोजेको किनकि मेरो बुढै अगाडि र त्यस सँगसँगै हाम्रो कलाकार अरू अन्य कलाकारज्यूहरू पनि हामी माझमा हुनुहुन्छ, त्यस कारणले गर्दा एकदमै रमाइलो हुन्छ। अब सङ्गीत कला भनेको सबैजनाले चाहिन्छ, राजनीतिमा होस् या त घरभित्र होस् या त बाटोमा हिँड्दै गर्दा होस् या त अब मुढामा भोट हालिसकेपछि सङ्गीत कला हराभरा हुन्छ इलामभरि नै, किन भन्दाखेरि उहाँको छोराछोरी नै एक अब्बल यो नेपालको कलाकार हुनुहुन्छ, गायक गायिकाजी हुनुहुन्छ। अब उहाँले निकै राम्रो गर्नुहुन्छ भन्दै बोलिसकिसकेको छ उहाँको छोराछोरी सुनिता थेगिमज्यूलाई पनि।
म स्पेसली यहाँनिर स्पेसली डान्स गर्ने साथी हुनको लागि म मेयर साहबलाई बोलाउँ। यहाँनिर एकैछिन गरिदिनुहोस्। मेयर साहब, हर्क साम्पाङ मेयर साहबज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। मेयर साहब, प्लिज हजुर आइदिनु होला। ओके, स्टार्ट गर्दै गरौँ हामी। रिप्ले गरिदिनुहोस्, रिप्ले गरिदिनुहोस्, रिप्ले। मेयर साहबको लागि
भइरहेछ, पानी परिरहेछ।
साइलेन्स भएर सुन्नुहोस्, म एउटा विशेष कुरा भन्छु। मेरो सबको एकदमै भन्दा फरक नपर्ला, एउटा फेभरेट गीत छ यसो हेरे पूर्वतिर।